ल फुल हातमा दिनु होला है।
त्यही नजानु है, यही आउनुहुन्छ, त्यही नजानु है।
दादा मन्त्रीज्यूलाई ठिक छ।
आइसिन्छ, अगाडि बढ्नै पर्दैन, हजुर भट्टामा आइसिन्छ। यहीँसम्म ल, यहीँसम्म।
नमस्कार।
अब अनि ठाउँ छोड्नु पऱ्यो कि पत्रकारले ठाउँ छोडिदिनु पऱ्यो।
तल छन् लाइन छ।
ए।
यहीँबाट जाने। बाहिर निस्कनु पर्यो नि।
यहीँ आउनुहुन्छ है, अगाडि अगाडि नसर्नु है, ठाउँमै आउनुहुन्छ है। ठाउँमै भेट्छौँ नभए
लामो छैन।
ठाउँमै बस्नु न, ठाउँमै बस्नु न, नसर्नु न।
ल सर के भयो भन्नु त? कता? आलमदेवी हाम्रो शेरवान सर। हजुर अलिक छिटो छिटो हिँड्नु, छिटो छिटो हिँड्नु। ल।
ल ल ल अगाडि अगाडि।
यहीँ बस्नु।
ल।
हजुरहरूलाई पनि गाह्रो, हामीलाई पनि गाह्रो।
हजुर छिट्टै हिँड्नुपर्छ, नत्र गाह्रो हुँदै हुँदैन। रोकेपछि त हजुर खिच्नै पाउनुहुन्न क्या।
हजुर उता जाने हो कि यहाँ छोड्ने होइन, ऊ अगाडि जानु।
हामीले छोडेपछि त कहाँबाट होला त?
अनि उहाँहरूले त छोड्न भएन नि।
पछाडि गाडी नै आएछ। सर नमस्कार है।
अलि पछाडि हटिदिनु हो त। राम्रोसँग राम्रोसँग।
सागर भाइले बधाई छ, फोटो खिचिरहेको छ।
यतै।
म्याडम नमस्कार।
ए हो, फुलसुल माला दिन सकिन्न।
ल यहाँ लसोर्नु न यहाँ बाबुले।
ठ्याक्क यहाँ पालिका भवन पनि देखिने रहेछ यहाँबाट त।
नमस्कार। 46 सालको भेट हो, त्यसपछि बल्ल हो है। 46 सालमा बुटोल बाबुको क्याम्पसमा भेट भएको हो। 46 सालमै।
ए सरी। ल ल, मलाई दिन भन्नुभयो नि। ल ल।
ल यहाँ फटाक्क पार। त्यो कहिलेकाहीँ अब हजुरले चाहिँ यस्तो मेरो हाम्रो भाषा बोल्नु पऱ्यो कि क्षमा बडाङ
स्वर गर्ने।
हाम्रै घरै।
नमस्ते भन है सबैलाई, नमस्ते भन।
मन्त्रीजीको
गुड
मन्त्रीजीको पनि
म त सुरुमै दिएको।
होइन, उहाँ अगाडि।
यो अगाडि जानु नि त तपाईँ, मैले यसो आराम।
ताली बजाउ सबैले, ताली बजाउ है, ताली ताली ताली। एक म्याच ताली बजाउ सबैले। ल
त्यही आउनु।
ठिक छ, बिचरा
होइन, आउँछन् कि उतै आस्ते आस्ते हो कि बाबु अलिकति।
दिदी नमस्कार। आराम।
ल फुल हातमा दिनु होला है। लाइनमा बस्नु, लाइनमा नचल्नु क्या, नचल्नु क्या लाइनमा।
अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधाति।
गरम म्याडम है।
प्रजाभयन्मपशुद्धः देवी प्रसन्ना
उता साइड जाउँ।
टीका बनाउनु हजुरको केही हजुर बसेर गर्नु
एकछिन पोजिसनमा बस्नु।
ओम आत्मकथम सर्वयाय नमः, विद्याकथम सर्वयाय नमः। औँठी तपाईँ यसो औँठी कचौरामा।
गुरु है, गुरु
हजुर अर्को चाहियो
है।
सब त्यहाँ दियोको त्यो माथि राखिदिनुहोस् न। त्यसमा यहाँ छ बाटी।
जल हाम्रो कहाँ गयो भने यहाँ छ, यहाँ।
दियोलाई आफ्नो ठाउँमा स्थानमा राखिदिन्छ है।
अब यसो गर्नु, यसलाई घुमाउनु कसरी हो?
यहाँ अगाडि सजिलो छ
यहाँ यता आउनुहोस् हजुर। ए जाउँ जाउँ
यता खाली नै त्यहाँ राखिदिए पनि हुन्छ है।
अब
त्यसैको फुल जलले यहाँ यसो छेपिदिनुहोस्, सेचन गरिदिनुहोस्। ओम अपवित्र पवित्र वा सर्वा कचौराकोले ओम अपवित्र पवित्र वा सर्वा वस्ताङ्ग टुपी वा यसरी पुनरीकाक्षम सबाह्य यन्त्र सूची त्यहाँको फुल जल कुशे यसो मुठीमा समाउनु सङ्गपत्र। हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत ओम विष्णु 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 श्री परमात्मे नमः।
मध्ये अष्टमी सप्तमी सप्तम देवोद्धवतारी कलियुगे कलियुगे प्रथम चरणे जम्बुद्वीपे भरतखण्डे मध्यश्री हिमवत्खण्डे हिमालयको देशे अज्ञात स्पर्शा प्रसगम्य गम्य अवक्ष वक्ष व्याकृत सर्व पापक्ष पूर्वक निर्देश वस्तु कर्तव्य साहित्य श्री श्री प्राप्त्यर्थम आदौ अद्यदिने यस्तरी राष्ट्र तथा विश्व शान्ति कामना करिष्यमाणः श्री भगवत्या आलमदेवी श्रीमन महाकाली महालक्ष्मी महासरस्वत्या पूजन दुर्गा पूजन कर्म कर्तुम यथाविधिनः संक्षेपण ब्राह्मणद्वारा यथाविधिना अहं करिष्ये।
बस्छ।
दीप समर्पण गर्नुहोस् अगाडि माथि। हजुर, फुल लिएर प्रार्थना। फुलक्ष्ता दीपमा राखिदिनुहोस्। गन्धाक्ष पुष्पाणि समर्पयामि। कर्म साक्षी दीपदान कर्म
ब्याट्री चार्ज गर्नु होला।
गन्धमक्षान् पुष्पाणि समर्पयामि। गवे नमः। गन्धाक्ष पुष्पाणि समर्पयामि। गो ब्राह्मणाय नमः। यही राखिदिनु। एकैपटक तपाईँ यसो चन्दनको टिका थोरै गाइदिनको लागि, गाइदिनको लागि यसो खेला हो जगद्धिताय कृष्णाय गोविन्दाय त्यही राखेर पूजा गर्नु। जो वशिष्ठ गोत्रः विद्यादेवी गाम पूर्वोक्त क्रमाधिकार प्राप्तै सरस्वती गाम गो अभयारितं सुब्रह्मणं कौडिन्य गोत्र दुर्गाश्रमणे स्थित ब्राह्मण तस्य नमः। ओम स्वस्ति। नारायण शान्तिर्वनस्पतय शान्तिर्विश्वे देवः शान्तिः ब्रह्म शान्तिः सर्वं शान्ति सामा शान्तिः ओम शान्ति सुशान्ति सर्वार्थ शान्ति शान्तिर्भवतु। फुल लिएर प्रार्थना हात जोड्नु। हरि ओम अथ गणपति फुल लगेर राखिदिनु। गन्धाक्ष पुष्पाणि समर्पयामि श्रीमन् महागणाधिपतये नमो नमः। पञ्चामृत थोरै ध्यान गर्नु होला। लड्डु भन्ने हो क्या, लड्डु एउटा ठाउँमा एउटा फल केही लिएर प्रार्थना।
के राखौँ फल?
ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियोगी विभूषिताय गौरी सिद्धाय गणात्मने नमस्ते।
अरू कसैलाई जल
प्रार्थना पुरस्कार हात जोड्नुहोस्। ओम भूरसि भूमिरसि ज्योतिरसि विश्वदाय ओम वरुणसि तमनमसि वरुणसि तमसि वरुणसि तमसि वरुणसि आशिद कलशवरुणा देवता आवाहित पूजिता प्रभा भवन्तु। ध्यान पुष्पाणि समर्पयामि। कलश प्रार्थना लिएर कलशको ध्यान गर्नुहोस्। प्रार्थना। ओम देवधर्म संवादे वर्तमान तीर्थानि देवा श्री भगवती जगदम्बिकाय चढाइदिनुहोस्।
अहिले पूजा पाठ
आसन भनेको एउटा फुलको कुर्सी छ, कुर्सी देवीमा राखेर आसनं समर्पयामि।
माथि प्लेटमा राख्दा
स्नानीय यो जल नुहाउने गरी ओम स्नानी चढाइदिनुहोस्। जाह्नवी तयमादिकं सुगन्ध धूपमिकं स्नानी दुग्ध स्नानं पञ्चामृत दुग्ध दुध थियो क्या, शर्करा स्नानं चिनी केही पञ्चामृतमै राखेको छ। यहाँ पनि छ चिनी, यसमा पनि छ मधु मह
थोरै चढाइदिनु
है। ओम मधु स्नानं।
प्लेटमा राख्नु
ओम वस्त्र दुर्गस्वदैवतम मया
पनि एउटा
वस्त्रम चन्दन श्रीखण्डहरूको चन्दन जल राखिदिनु। मलयाचल सम्भूतम आविरकम चन्दनं प्राणतगदेम्बिके पज्जलम। सौभाग्य सूत्रम, सौभाग्य सूत्र भन्नाले मालाहरू आदि इत्यादिहरू हुन्।
सबभन्दा राम्रै छैन क्यामेरामा भन्दा छैन राम्रो।
पूजा त सकिसक्यो, अब त प्रार्थना हो। आरती गर्ने, आरती गीत पार्ने।
पहिला
देवहुतमः हरिं ब्राह्मण मुखमासीदबाहुराजन्यकृतः ऊरु तदशतवैपदगागुं सुप्रगत वनस्पतिरसभूतो गन्धादिबन्धुतम आग्रेय महाकाली महालक्ष्मी भगवती जगदम्बा परम धूपम आघ्रापयामि मिलाइदिएर हजुर नैवेद्य प्रसादीहरू यो चढाइदिने। श्रीमन महाकाली महालक्ष्मी महाश्री स्वरूपा श्री आनन्द देव्यै नमः जगदम्बिकै नमः। आशिष प्रार्थना नि चढाइदिनुहोस्। हजुरलाई बसेर गर्न अप्ठ्यारो हुँदो रहेछ, फुल लिएर देवीको ढोग्ने हो क्यारे है, ढोग्न सके ढोग्ने हो, नभए फुल लिएर प्रार्थना आशीर्वाद एकचोटि प्रार्थना। आरती तयारी गर्नु। आरती भयो टुप्पोमा राख, टुप्पोमा एउटा एउटा बचाउनु है।
टुप्पोमा ल हजुर यति फुल अक्षरले हात जोड्नुहोस् त। हरि ओम आरात्रि विश्वतमय मनसमय भूतयाम भीषण भूतयाम विसर तारे संसार सार दिव्य परिमल शिवदारविन्दे अवखेले शिवन्दे सत्यवन्दे नभए यहीँबाट हात घुमाएर गर्नु पर्ला है। सक्यो एक फन्का यस्तो प्रदक्षिणा गरौँ।
यसो गर्नु
नभए हात तिनचोटि यस्तो भगवतीलाई ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रदक्षिणान् पदे पदे सबै मन्दिर परिक्रमा गर्ने भन्ने भावना गर्नु। श्री महाकाली महालक्ष्मी पराम्बा जगदम्बे नमः।
एक घुमाउनु कि
हजुर सम्भव भए है, सम्भव छैन भने त अब
घुमाउनु।
अब भएछ भएन र, बाहिरबाट घुमाउँ ल, अलि बाहिरबाट।
हातले गरौँ। हजुर। नमो प्रकृति भद्रायै नियता प्रजा सतां जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा नमोस्तुते। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी चन्द्र चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्पपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी भद्र जय साम्ब शिवजीको, पशुपतिनाथ भगवानको, गुरु क्षेत्र धामको, भगवती देवीहरूको, सम्पूर्ण तीर्थहरूको, सम्पूर्ण व्रतहरूको, सम्पूर्ण तीर्थस्थलहरूको विश्व कल्याणको जय होस्। राधे राधे। चढाइदिनुहोस् अनि वार पुग्ने है। भगवतीमा आएर
सानो चढाइ।
हजुर। ओम नैवेद्य आरती दिनु सब ओम आरार्ति पार्थिवं रजः उद्वयं तदुपरि ससभामिनो पश्यन्तु परं देवं देवत्रायुगन्मज्योतिरुत्तमं महा दिव्यै नमः। महाकाली महालक्ष्मी। हरिओम तत्सत् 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 विष्णु पुरुष देह वशिष्ठ गोत्र विद्यादेवी नामी देवी हम मम सकुटुम्ब सपरिवारार्थम अन्य अस्ति स्थले श्रीकृष्ण आलमदेवी मन्दिर विभज्य धातु दिव्यार्पण पहिला भगवतीमा अर्पण, त्यसपछि बल्ल हामी लगाउँ। यसो देखाइदिनुहोस् न हुन्छ। ल अब टिका गर्ने बल्ल दिनु नै। नमो देवी महादेवी शिवाय नमो नमो प्रकृति भद्राय प्रार्थना प्रार्थना नजानामि नजानामि भिजान केही होला वस्तु चिजहरू छुट्यो होला त्यसमा प्रार्थना छ भनेर क्षमा प्रार्थना अथवा क्षमा प्रार्थना। ओम श्रेष्ठ श्रेष्ठ भगवान श्रेष्ठ महाकाली महालक्ष्मी महालक्ष्मी परम जगदम्बे नमः। भगवती जगदम्बे नमः। ध्यान उसको मूर्तिलाई थोरै पछाडि विसर्जन भगवान्लाई थोरै सारिदिनु, थोरै छोइदिनुहोस् न हुन्छ मूर्तिमा। लक्ष लक्ष श्रेष्ठ श्रेष्ठ नमो त्यो सानो बाबु पनि जाने। नमो ब्रह्मदेवाय भूतनाथाय गीताय कृष्णाय गोविन्दाय नमो नमः। अनि त्यो सानो सानो अनि हजुरलाई राम्रो टिका चल्छ कि कस्तो देवा भन्नुहोस्। त्यसपछि हामीले पूजा विसर्जन टेकेर
ल एउटा यहाँबाट हेर्नु, तपाईँको यसरी सेन्टर गर्नु मिल्छ ल है।
हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण व्यक्तित्वहरू मञ्च हुन समेत म अनुरोध गर्दछु। भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै फेदीखोला गाउँपालिकाका पूर्व उपाध्यक्ष देवी थापाज्यूलाई अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु। त्यस समितिका अध्यक्ष श्री तीर्थबहादुर थापाज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध अधिकारी एवं मान्यजन भद्र भलाद्मी व्यक्तिहरूलाई म एकमुष्ट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो पालिकामा पालिका गान पनि रहेको हुँदा म प्राविधिक साथीहरूलाई राष्ट्रिय गान र पालिका गान पनि बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आलमदेवीले सधैँ रक्षा गरून्, कृष्ण गण्डकीले सधैँ रक्षा गरून्, आलमदेवीले सधैँ रक्षा गरून्। गण्डकीले घेरिएको क्षेत्रफल भूमिका, हामी सबै जातिका, हामी सबै जातिका, वेशभूषा चाडपर्व भाषा भाँती भाँतीका, भाषा भाँती भाँतीका, मेहनत र पसिनामा बाँच्न सक्ने हामी।
उपाध्यक्ष सावित्रा कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
राष्ट्रपतिको कार्यक्रममा छौँ हामी। यस कार्यक्रमका सभाध्यक्ष तथा कालीगण्डकी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख अतिथि म फेरि सम्बोधन गरेँ पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारीज्यू, विशिष्ट अतिथि नेपाल सरकारका माननीय पूर्व मन्त्रीज्यू, प्रदेश सरकारका माननीय मन्त्रीज्यू, प्रदेश सरकारका माननीय पूर्व मन्त्रीज्यू, प्रदेश सरकारका सभासदज्यूहरू, यस कार्यक्रममा उपस्थित संविधान सभाका पूर्व मान्य सदस्यज्यूहरू, प्रतिनिधि सभाका पूर्व मान्य सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका कास्की र स्याङ्जाका उपप्रमुखज्यूहरू, राजनीतिक दलका आदरणीय नेतागणहरू, विभिन्न पालिकाबाट पाल्नुहुने जस्तै पोखरा महानगर उपमहानगरपालिकाबाट पाल्नुहुने उपप्रमुखज्यू, स्याङ्जा जिल्लाका पालिकाका वर्तमान तथा निवर्तमान उपप्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, कालीमा उपस्थित सुरक्षाकर्मीज्यूहरू, पत्रकार बन्धुहरू लगायत सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म सबैमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम आज यो ऐतिहासिक दिन, यो रमणीय स्थल, यो धार्मिक स्थलमा प्रमुख आतिथ्य ग्रहण गर्नुहुने सम्माननीय पूर्व राष्ट्रपतिज्यूलाई हार्दिक स्वागत सहित आभार पनि व्यक्त गर्न चाहन्छु र सम्पूर्णमा हार्दिक स्वागत तथा आभार व्यक्त गर्दछु। आज हामीहरू एउटा ऐतिहासिक दिनमा छौँ, जो आलमदेवी मन्दिरको प्राङ्गणमा छौँ। हामीहरू कार्यक्रम 12 बजे यस कार्यक्रमको तय गरेको थियो भने सम्माननीय पूर्व राष्ट्रपतिज्यू पोखराबाट विभिन्न स्वागतार्थ बाटोमा आउँदै गर्दा कार्यक्रम हामी यहाँसम्म आइपुगेका छौँ। त्यसैले मैले समयलाई एकदमै पाबन्दीको ख्याल गर्दै यो रमणीय स्थानमा, यो कालीगण्डकीको एउटा पवित्र स्थल कि हामी यो मन्दिरको एउटा केन्द्रबिन्दु बनाएर यो कालीगण्डकीलाई धार्मिक पर्यटकीय स्थल सँगसँगै यहाँको सामाजिक राजनीतिक सबै विकास गर्नको लागि हामीहरू यसलाई केन्द्र बनाएर अगाडि बढिरहेको कुरा म यो सन्दर्भमा राख्न चाहन्छु। र मलाई अझै के गौरव लागेको छ भने आज हामीहरू यसरी उपस्थित भइरहँदा सम्माननीय पूर्व राष्ट्रपतिज्यूले लाग्छ मलाई महिलाको अधिकारको बारेमा एउटा नागरिकताको विषय किन नहोस्, महिलाको अधिकार 33% अधिकार किन नहोस् लगायतका विभिन्न अधिकारको सन्दर्भमा उहाँले प्रस्ताव पेश गरेर आज ती सबै कानुनहरू सफल भएर आज हामीहरू यहाँ आएर उभिएर केही कुराहरू राख्ने अवसर पनि पाएका छौँ। यसप्रति हार्दिक सम्मान पनि व्यक्त गर्दछु। र यो कालीगण्डकी मात्रै होइन, यो स्याङ्जा जिल्लामा आएर यसरी ऐतिहासिक दिन एउटा सबैको उत्साहका साथ सबैले आफूले भौतिक रूपमा उपस्थित भएर उहाँको भौतिक शरीर सँगसँगै एउटा सम्मान गर्न अवसर दिनुभएकोमा म पुनः फेरि पनि उहाँलाई हार्दिक सम्मान व्यक्त गर्दै स्वागत गर्दै मैले स्वागत मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
स्थानीय सरकार स्थापनासँगै कालीगण्डकी गाउँपालिकाले गरेका उपलब्धि के के छन् त भनेर हामीले एउटा अध्यक्षलाई अनुरोध गर्दै र हाम्रा उपलब्धि लिइदिनु हुन आजका प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्छु। हाम्रा उपलब्धिहरू आजका हाम्रा प्रमुख अतिथिलाई हस्तान्तरण गरिसकेका छौँ र समयलाई ख्याल गरी आज गाउँपालिकाको विगत, वर्तमान र भविष्यको परिदृश्य सहित विस्तृत विवरण बताइदिनु हुन कालीगण्डकी गाउँपालिकाका श्रद्धेय अध्यक्ष खेमबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्छु।
आमा यता हेर्नु त।
चिनिनु भएको पिनकुमारी आमाले पूर्व राष्ट्रपति, सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई स्वागत गर्नुभएको छ। त्यो उहाँ सँगसँगै त्यो राष्ट्रपतिज्यूले पनि पिनकुमारी आमालाई स्वागत गर्नुभएको छ। त्यो दृश्य हामी यहाँबाट देखिराखेका छौँ। यो ऐतिहासिक त्यो पर्यटकीय ठाउँमा आयोजना गरिएको ऐतिहासिक सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको स्वागतमा आयोजना गरिएको यो स्वागत कार्यक्रममा को प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, कार्यक्रममा उपस्थित हुनुहुने विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुने पूर्व मन्त्री पद्म अर्यालज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने गण्डकी प्रदेश सरकारका भौतिक मान्य मन्त्रीज्यू, निवर्तमान गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्रीज्यू, गण्डकी प्रदेशका मान्य सांसद निर्मला थापाज्यू, निवर्तमान मान्यज्यूहरू, विभिन्न कास्की जिल्ला र स्याङ्जा जिल्लाका जिल्ला समन्वय समितिका उपप्रमुखज्यूहरू, पोखरा महानगरपालिकाका उपप्रमुखज्यू, निवर्तमान जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण मञ्चमा आसीन हुनुहुने विभिन्न राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यो कार्यक्रममा, यो स्वागत कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण कालीगण्डकीका जनप्रतिनिधि साथीहरू, आम जनसमुदायहरू, मेरो अत्यन्त आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, सबैलाई म यो कार्यक्रममा पालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूलाई यो किन यो आलमदेवी मन्दिर यति धेरै ऐतिहासिक छ, यसको महत्त्व के छ भन्ने सन्दर्भमा लिखित रूपमा त सम्मानज्यूलाई मैले पेश नै गर्नेछु, तर मैले यहाँ संक्षेपमा आम जनसमुदायलाई पनि यसको महत्त्वको बारेमा, यसको ऐतिहासिकताको सन्दर्भमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। पछि सोचेको दीर्घकालीन सोचको सन्दर्भमा संक्षिप्त रूपमा मैले प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो शाहवंशी राजाहरूको कुल देवीको रूपमा आलमदेवी मन्दिरलाई चिनिन्छ। ऐतिहासिक, पुरातात्विक एवं धार्मिक महत्त्वको आलमदेवी मन्दिर रहेको छ। आस्था र विश्वासको शक्तिपीठको रूपमा आलमदेवीलाई लिइन्छ। यो खास गरी यसको तीनवटा विशेषताको रूपमा मैले उल्लेख गरेँ। यसको सुरुवात सन् 1349 देखिको रहेको छ। त्योभन्दा पनि अरू इतिहास पनि छ, मैले त्यसलाई नकोट्याइकन अलि छोटो छोटो गर्न खोजेँ। तत्कालीन राजा उज्जैन हाल भारतका राजस्थानमा राणा मनपाल भट्ट सिंह गहलोत राजा थिए। मुस्लिमसँग लडाईँ चल्दै थियो। सन् 1349मा राजा मन्थनलाई वीरगति प्राप्त भयो। तत्कालीन परम्परा अनुसार जेठा युवराज राणा ब्रह्मारिक सिंह राज गहलोत राजा भए। राजपूत राज्य र मुस्लिम राजा बीच अस्तित्वको लडाईँ चरम अवस्थामा रहेको, बलिदान लडाईँमा रगतको खोला बगिरहेको, महिलाहरूले जौहर व्रत आत्मदाह धारण गरिरहेको युद्ध उन्मादको दृश्यले मानवता पुरै रगतले पुरिएको अवस्थामा राजा बर्मारीका भाइ राजा राणा भूपाल सिंह राज गहलोत इस्वी सम्मत 1350मा उज्जैन राज्य परित्याग गरी त्यहाँबाट जयपुर, दिल्ली, इलाहाबाद, अयोध्या हुँदै लुम्बिनी, रूपन्देही, बुटोल र रिडीघाट रुरु क्षेत्रमा आइबसेको र साथमा हात्ती, घोडा र अन्य रसद सामग्रीका साथ आफ्नी कुलदेवी बेगमाता बेगेश्वरी देवी समेत झोलीमा बोकी आएका थिए। तत्कालीन रिडीघाट रुरु क्षेत्र धार्मिक दृष्टिकोणबाट अत्यन्त महत्त्वपूर्ण स्थान थियो। सबै किसिमका मानिसहरूको जमघट हुने स्थान थियो। जनतामा राजनैतिक चेतनाको स्तर अत्यन्त न्यून अवस्था थियो। धार्मिक रूढी अलि बढी नै थियो। नेपालमा हालको क्षेत्र त्यति बेला गाउँले थालो वा क्षेत्रका ठुला वा टाठाबाठाहरूको रजाई थियो। सङ्गठित राज्यहरू थिएनन्। न्याय निसाफ मत्स्य न्यायमा आधारित थियो। कानुनका कुरा शून्य थियो। खोला र पहाडका नाममा ठेगाना थिए। राज्य थियो वा थिएन धेरैलाई थाहा हुँदैन थियो। को राजा हो वा को राज्य हो जनताले थाहा पाउँदैन थिए, तर गाउँका रजौटालाई भने चिन्दथे। यसै क्रममा उज्जैन राज्यका गुहिल गहलोत वंशका राजाहरू रत्नसिंह इस्वी सम्म 2013 देखि 2031 सम्मको भूपति राव सिंह इस्वी सम्म 2003 देखि 28 सम्म उदयपुर राज्य र राजा मनोरथ 1328 देखि 1349 सम्म आदिको तत्कालीन मुगलिन मुस्लिम बादशाह अलाउद्दिन खिल्जीसँग लामो लडाईँ लडेर आफ्नो जीवन उत्सर्ग गर्ने गरेर पनि मातृभूमिलाई विदेशीबाट बचाएका थिए। सत्ताभन्दा देश ठुलो, देशभन्दा धर्म, कुलदेवी ठुलो, धर्म र कुलदेवी ठुलो भन्ने आफ्नी कुलदेवीको रक्षार्थ आफ्नो भूमि त्याग गरी तत्कालीन उज्जैन राज्यमा रहेकी गुहिल गहजात राजाकी कुलदेवी बेगमाता बागेश्वरीलाई झोलीमा हाली उत्तरतर्फ लाग्दै जाँदा केही समय रुरु क्षेत्रमा बिताई लसर्गा भन्ने स्थानको पहाडको टाकुरमा बास बस्न पुग्दा उक्त देवीलाई भीमसेन पातीको रुखमा झुन्ड्याई आराम गर्दा झोलीबाट खस्न पुगी जमिनमा भाँसिन पुगेकी थिइन्। हाल मन्दिर रहेको भीमसेन पातीको फेदमा एउटा प्वाल पारी कालीगण्डकी पुगी स्नान गरी पुनः भीमसेन पातीको फेदमा आइबसिन्। यसरी यसको इतिहास रहेको छ। योभन्दा फेरि अरू पनि छ, मैले यसलाई व्याख्या गरिनँ। मैले विगत र वर्तमान र भविष्यको सन्दर्भ, हामीले देखेको परिदृश्यको सन्दर्भको कुरा थोरै मात्रामा मैले उल्लेख गर्न चाहन्छु। हाम्रो कालीगण्डकी गण्डकी प्रदेशको र स्याङ्जा जिल्लाको सबभन्दा सुदूर दक्षिण सुदूर पश्चिमको पालिका हो। यसैले पनि गण्डकी प्रदेशको हिसाबले स्याङ्जा जिल्लाको हिसाबले यो दुर्गम पालिकाको रूपमा पनि चिनिन्छ। किलोमिटरको हिसाबले टाढा छ, यहाँको हिसाबले फेरि पोखरा दुर्गम पनि हुनसक्छ, स्याङ्जा दुर्गम पनि हुनसक्छ, तर उताको हिसाबले यो दुर्गम छ। अब त्यति बेला हामी निर्वाचित हुँदा यहाँ 24 किलोमिटर बाटो पिच थियो। त्यो बाटो नेपाल विद्युत प्राधिकरणले कालीगण्डकी जलविद्युत आयोजना बनाउने क्रममा, त्यो आयोजना बनाउने क्रममा पिच भएको बाटो थियो। अहिलेको पुरानो कृष्णगण्डकी, तत्कालीन कृष्णगण्डकी गाविस अहिले वडा नम्बर 5, 6 र 7 रहेको छ। भने अहिले हामी निर्वाचित भइसकेपछि त्यो बाटोलाई हामी 70 किलोमिटर पिच बाटोमा पुर्याउन सफल भएका छौँ र भविष्यमा हामीले अथवा हाम्रो कार्यकालमा, यो कार्यकालमा दोस्रो कार्यकालमा थप 70 भन्दा अरू 100 किलोमिटर बाटो पिच गर्छौँ, कालोपत्रे सडकले जोड्छौँ भनेर हाम्रो लक्ष्य रहेको छ। यसमा 7वटा वडाहरू छन्। 7वटा वडालाई हामीले कालोपत्रेले जोड्ने भनेर अभियान सुरु गरेका छौँ। एउटा वडा नम्बर 2 बाहेक सबै वडाहरूको सदरमुकाम हामी पिच बाटोले जोडिसकेका छौँ। र अहिले सबै विद्यालय, माध्यमिक विद्यालयलाई पिच बाटो अथवा कालो पत्रे सडकले जोड्ने अभियानमा छौँ र अर्को सालसम्म त्यो अभियान सम्पन्न गर्ने भनेको छौँ। त्यसपछिको सबै विद्यालय र सरकारी अफिसहरूलाई हामी कालो पत्रे सडकले जोड्ने भनेर त्यो जोड्दा हाम्रो सबै टोलमा पनि त्यो बाटो पुग्दो रहेछ भन्ने हिसाबले हामीले कार्यक्रम बनाएका छौँ। भवनको सन्दर्भमा हामी निर्वाचित हुँदा हामीले शपथ खाने ठाउँ थिएन। एउटा कालीगण्डकी गाउँपालिका अहिलेको वडा नम्बर 4 मा सानो भवन थियो। त्यो भवनमा हामी शपथ खायौँ, त्यो भवन हामी प्रयोग गर्यौँ। अरू सबै भवनहरू हामी भाडामा थिए। अहिले वार्ड नम्बर 3 को भवन सम्पन्न भएको छ। उहाँहरू अब यही चालु वर्ष महिनादेखि नै बस्नुहुन्छ र अरू कुनै पनि वार्डमा सबै भवन सम्पन्न भएर हामी भाडामा बस्नु परेको छैन। आफ्नो प्रशासनिक भवन पनि हामी सम्पन्न गरेर गत 1.5 वर्षदेखि हामी त्यसमै सेवा प्रवाह गरिराखेका छौँ। कालीगण्डकीमा यो नदीमा हामीलाई 45 किलोमिटर कालीगण्डकी नदीले घेरेको छ हाम्रो सेरोफेरोमा। त्यसमा एउटा पनि मोटरेबल पुल थिएन। एउटा बेली ब्रिज जो कालीगण्डकी जलविद्युत आयोजना बन्ने क्रममा रहेको बेली ब्रिज थियो, त्यो बाहेक अरू पुल थिएन। अहिले 3वटा पुलहरू सम्पन्न भएको छ। बाँकी 5वटा पुल आउने आर्थिक वर्षमा सम्पन्न हुने गरी काम भएको छ। यो 45 किलोमिटरको बिचमा 8वटा पुल र एउटा बेली ब्रिज रहेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र एउटा अर्को ऐतिहासिक काम, पालिका आफैले झोलुङ्गे पुल, अरू उच्च स्तरको झोलुङ्गे पुल त अरूले त गरेको छ, सङ्घ सरकार प्रदेश सरकारले गरेको छ, तर गाउँपालिका आफैले 45 कालीगण्डकी नदीमा नै 45 मिटर उचाइ र 342 मिटर लम्बाइको झोलुङ्गे पुल, यो बारीचोर र पाल्पाको मनरान बीच, स्याङ्जाको बारीचोर र मनरान बीचको पुल हामी आफै सम्पन्न गरेका छौँ। पर्यटनको क्षेत्रमा हामी जहाँ छौँ, जो ऐतिहासिक मन्दिरलाई केन्द्रबिन्दु बनाएर हामी डिपिआर गरेका छौँ। यसको ठिक दक्षिणतिर रानी महल पर्छ, यसको पश्चिमतिर रुरु क्षेत्र पर्छ, उत्तरतिर हिले पर्छ, त्यसपछि पूर्व उत्तरतिर सेदीबिनी पर्छ। त्यस सँगसँगै भिरकुटुङ्गेश्वर हाम्रो पश्चिमतिर पनि पर्छ, हाम्रो पालिकामा पर्छ। यी सबैलाई केन्द्रबिन्दु, हाम्रो यसलाई केन्द्रबिन्दु बनाएर पर्यटकलाई, खास गरी धार्मिक पर्यटकलाई यहाँ भित्र्याउनु पर्छ भन्ने हिसाबले हामी गुरु योजना बनाएको छौँ र त्यही अनुसारको काम गरेका छौँ। हामी आउँदा यो मन्दिरको अवस्था अत्यन्त जीर्ण थियो। यो कुनै पर्खालहरू थिएन, गेटहरू थिएन, यो व्यवस्थित थिएन। राजाहरू, शाहवंशी राजाहरू कुलदेवताको रूपमा पूजा गर्न आउनुहुन्थ्यो, जानुहुन्थ्यो, तर हामीले यसलाई व्यवस्थित, यतिसम्म व्यवस्थित गरेका छौँ। अझै जग्गाको कमीको कारणले अझै थप व्यवस्थित गर्न सकिएको छैन। हामीले रोक्न सकिराखेका छैनौँ। उहाँहरू आउनुहुन्छ, फर्कनुहुन्छ। खास गरी कालीगण्डकी जलविद्युत आयोजना, आलमदेवी मन्दिर, रानी महल, रुरु क्षेत्र जाने सन्दर्भमा र थुप्रै कोटहरू हाम्रोमा थुप्रै कोटहरू छन्, त्यसको दर्शनको सन्दर्भमा आउनुहुन्छ। अहिले कालीगण्डकीमा 3वटा होमस्टे स्थापना गरिएको छ, तर त्यसलाई दिगो बनाउन सकिएको छैन। अहिले पर्यटकलाई धान्न करिब 200 बेडहरू मात्रै हामी कालीगण्डकीमा रेस्टुरेन्ट के अरे लजहरू छन्। खानेपानीको कुरा गर्ने हो भने हामी निर्वाचित हुँदा एउटा पनि घरमा एक धारा पनि थिएन। अहिले 4370 घरधुरीमा धारा छ, 4800 घरधुरी हाम्रो छ। यही आर्थिक वर्षमा सबै घरधुरीमा एक घर धारा पुर्याउने अभियानका साथ लगाएका छौँ र त्यसमा पर्याप्त पानी नभएको कारणले हामीले फेरि ब्याकअप प्रोजेक्टमा कालीगण्डकी वृहत खानेपानी आयोजना अब यस वर्ष टेन्डर हुँदैछ र हामी करिब 30 वर्षसम्म पानीको क्षेत्रमा, खानेपानीको क्षेत्रमा काम गर्नु पर्दैन भनेर हामी काम गरिरहेका छौँ। भन्दा हामी फरक के गरेका छौँ भने उज्यालो पालिका घोषणा गरेका छौँ। हाम्रा सबै नागरिक कहाँ विद्युत पुगेको छ। विद्युत पुगेको मात्र छैन, त्यो विद्युत न्यूनतम विद्युत निःशुल्क रूपमा बाल्न पाउनु भएको छ। त्यो पालिकाले व्यवस्था गरेको छ। न्यूनतम विद्युत बाल्नलाई पैसा तिर्नु परेको छैन। र त्यस्तै अर्को अत्यन्त महत्त्वाकांक्षी कार्यक्रम ऊर्जाको क्षेत्रमा हामीले घोषणा गरेका छौँ। आउने आर्थिक वर्षमा सम्पन्न गर्ने गरी ग्यास विस्थापित गर्ने, देशको मुलुकको व्यापार घाटालाई कम गर्नलाई सहयोग पनि हुने, हाम्रो विद्युत पनि प्रयोग हुने भनेर विद्युतीय चुलो हामी निःशुल्क रूपमा सम्पूर्ण कालीगण्डकीवासीलाई 3 वर्षभित्र उपलब्ध गराउन भनेर हामी गत सालदेखि सुरुवात गर्यौँ। यो दोस्रो वर्षमा छौँ र आउने आर्थिक वर्षमा सक्छौँ। अर्को स्वास्थ्यको क्षेत्रको कुरा गर्दा कुनै पनि अस्पताल थिएन। हामीले 15 शय्याको अस्पताल सञ्चालन गरेका छौँ पालिका आफैले। त्यो अस्पताल सञ्चालन मात्र होइन, हाम्रो नागरिकहरू हामी यहाँ जन्मेपछि कालीगण्डकीवासीको अटोमेटिक रूपमा स्वास्थ्य बिमा हुन्छ। त्यो पालिकाको तर्फबाट व्यवस्था गरेछ। सबै नागरिकलाई एक एक लाखको बराबरको हामी बिमा गरिदिन्छौँ। र त्यसपछि त्यति मात्र भएन भनेर अस्पतालमा, हाम्रो अस्पतालमा हाम्रा नागरिक कालीगण्डकीवासीलाई मिरिमीको अस्पतालमा त्यहाँ उपचार हुने कुनै पनि पैसा लाग्दैन। सम्पूर्ण खर्च हामी त्यो म्यानेजमेन्ट बिमाको कारणले व्यवस्थापन गर्न सकेका पनि छौँ। त्यो सम्माननीय प्रधानमन्त्रीज्यूले नै बोल्नु भएको छ, त्यो सम्भव रहेछ एउटा पालिकाले चाह्यो भने भन्ने कुरा गर्नु भएको छ। हामीले त्यो सम्भव गरेर देखाएको छौँ। त्यो अस्पताल नोक्सानमा पनि छैन, अस्पताल पनि नाफामा चलेको छ। फेरि यो पालिकाले पैसा हालेको छ त्यही भएर चल्यो होला भन्ने छैन, त्यो बिमाको पैसाले नै हामी नाफामा पनि सञ्चालन गरिरहेका छौँ त्यो अस्पताल। शिक्षाको त लगानी गरेपछि लामो समय लाग्छ आउन, पूर्वाधार तयार गरेका छौँ। गुणस्तरीय बनाउने सन्दर्भमा खास गरी नेपाली भाषा अहिले हाम्रा विद्यार्थीहरू 9-10 क्लासमा पुग्दासम्म नेपालीहरू शुद्धसँग लेख्न पनि नजान्ने, बोल्न पनि नसक्ने अवस्था छ। तर कालीगण्डकीको 2 क्लास पार गर्दा एउटा विद्यालय होइन, जुनसुकै विद्यालयमा सामुदायिकमा जानुहोस्, 2 क्लास पास गर्दा उसले नेपाली जस्तो सुकै भाषा उच्चारण गर्न सक्छ, लेख्न सक्छ, बोल्न सक्छ। त्यो के कारणले भएको छ भने हामी सबै विद्यालयमा लाइब्रेरी र कालीगण्डकी पठन सिप कार्यक्रम भनेर कार्यान्वयन गरेका छौँ। अरूको भन्दा फरक छ। यो देशभरि सबै पालिका सबैमा लागू गरेको, केही पालिकाहरूमा केही नमुना विद्यालयमा लागू गरेका छ, हामी सबैमा लागू गरेका छौँ। चाहे कुनाको विद्यालय किन नहोस्, चाहे सुगाउँको विद्यालय किन नहोस्। अर्को सामूहिक खेतीको सुरुवात गरेका छौँ कालीगण्डकीले। ड्रागन खेती हामी 23 रोपनी जग्गा भाडामा लिएर सुरुवात गरेका छौँ। अहिले 13 जना किसानहरू त्यसको व्यवसायिक पनि बनिसक्नु भएको छ। र सामूहिक खेती 70 रोपनी जग्गा जो बाँझो छ त्यो जग्गामा सामूहिक खेती गरेका छौँ र घन्टा रूपमा घन्टाको प्रत्येक घन्टाको काम गरे बाबतको पैसा पाउनुहुन्छ। करिब 100 जनाले प्रत्यक्ष रोजगारी प्राप्त गर्नु भएको छ। प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा धेरै रोजगारी प्राप्त गर्नु भएको छ। पालिका आफैले सामूहिक रूपमा काम गरेको पालिका कालीगण्डकी नै हो। अहिले हामी कालीगण्डकी आउँदा केही पनि यहाँ निर्यात हुन्थेन। अहिले खसी बोकाको मासु निर्यात गर्छौँ, अरू मासुमा हामी आत्मनिर्भर गएका छौँ। कागती हामी निर्यात गर्छौँ। फुलै फुलको पालिकाको रूपमा चिनाएको छौँ। फुल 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 हामी जहिले पनि निर्यात गरिरहेका छौँ। यसपटक हामी प्याज पनि निर्यात गर्ने भनेर प्याज सामूहिक रूपमा प्याज लाउनलाई सुरुवात गरेका छौँ। अर्को लसुन गर्दै हामी क्रमशः त्यो काममा अगाडि बढेका छौँ। अर्को खेलकुदको क्षेत्रमा पनि मैदान बनाउने काम त छँदैछ, तर यो खेलकुद महोत्सव गर्ने पालिका कालीगण्डकी मात्रै हो, जहाँ 7वटा विधाको 22वटा खेलमा एकैपटक खेल खेलिन्छ, जहाँ 700 खेलाडीहरू एकैपटक सहभागी भएर तीन दिन वार्षिक रूपमा 3 दिन खेल महोत्सव मनाउँछौँ। यो ऐतिहासिक हो। यो प्रदेश सरकारले पनि गर्न सकेका छैन त्यो काम, पालिकाहरूले पनि कसै गरेका छैन, तर कालीगण्डकीमा सम्भव छ। हामी सधैँ सधैँ हामी गरिराखेका छौँ। यो बिमाले गर्दा स्वास्थ्य बिमाले कालीगण्डकीवासीको वार्षिक 48 करोडको बिमा हुन्छ। 25 देखि 26 करोड रुपियाँ कालीगण्डकीवासीको बचत वार्षिक रूपमा बचत भएको छ। मैले संक्षिप्तमा यो कुरा राखेँ। त्यस सँगसँगै अब हाम्रो योजना, हाम्रो शालिग्राम लोकमार्ग यो कालीगण्डकीलाई सेरोफेरो घुम्ने छ, त्यसलाई सम्पन्न गर्नेछ। भुस्टुङदेखिको रुद्रवेणीसम्मको मार्गलाई अगाडि बढाउनु छ। त्यति मात्र होइन, यो कालीगण्डकी नदी हाम्रो महत्त्वपूर्ण सम्पत्ति हो भनेर हामीले हाम्रोलाई मात्र केन्द्रबिन्दु बनाएको छैनौँ। कालीगण्डकीको तीर जहाँ देवघाट छ, त्रिवेणी छ, त्यहाँदेखि बागलुङसम्म र मुस्ताङसम्मको भागमा यसलाई ड्याम बाँधेर कम्तीमा पनि यो दुईटा प्रदेशको 5 लाख भन्दा बढीलाई रोजगारी सिर्जना गर्न सकिन्छ, जलविद्युतहरू निकाल्न सकिन्छ, कृषिको विकास गर्न सकिन्छ भनेर डिपिआर तयार गरेर यो राष्ट्रलाई नै मार्गदर्शक बन्ने किसिमको कामको सुरुवात हामी गरेको कुरा तपाईँहरूको बीचमा राख्दै राख्दै मैले समयलाई बुझेर अरू कुरा फेरि मैले लिखित रूपमा सम्माननीयलाई पेश गर्ने नै छु। यति कुराहरूको जानकारी गराउँदै मेरो आफ्नो संक्षिप्त भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
र मैले आसन ग्रहणलाई जोड्न चाहेँ पूर्व मन्त्री एवं प्रतिनिधि सभाका सदस्य आदरणीय व्यक्तित्व पद्मकुमारी अर्यालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र म आज यस आलमदेवी मन्दिर दर्शनको क्रममा हामीले प्राप्त गरेको प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपति
कार्यरत सबै दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म आफ्नो तर्फबाट एकदमै धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु। यहाँहरूमा सद्भाव र शुभकामना व्यक्त गर्न चाहन्छु। आज म र मसँग केही साथीहरू यहाँ उपस्थित हुनुभएको छ पोखरादेखि पनि। हामीले लामो समयदेखि एउटा शक्ति केन्द्र शक्तिपीठ देवीको दर्शन गर्ने भनेर सोचिरहेका थियौँ र अहिलेको हाम्रो गाउँपालिका अध्यक्ष खिमबहादुर थापाजी म धेरै अगाडिदेखि जान्दछु, काठमाडौँमा उहाँ बस्दादेखि नै। उहाँले पनि धेरै पटक मलाई निमन्त्रणा गर्नुभएको थियो। खास गरेर म राष्ट्रपतिको कार्यकालमा हुँदै म यो देवी शक्तिको दर्शन पनि गर्न आउन चाहन्थेँ र देशभरि एउटा हामी सन्देश पनि दिन चाहन्थ्यौँ। तर विभिन्न त्यतिखेरको समय अभाव व्यस्तताको कारणले गर्दाखेरि त्यतिखेर आउन सकिएन र यसपटक मलाई पोखरामा आउनुपर्ने थियो। त्यसैले गर्दा त्यही सिलसिलामा यो खास गरेर मेरै आग्रहमा भन्दा नि हुन्छ, गाउँपालिका अध्यक्ष लगायत यहाँका जनप्रतिनिधिहरूले मलाई आलमदेवीको दर्शन गर्ने वातावरण मिलाइदिनु भयो। त्यसको लागि म गाउँपालिका सिङ्गो परिवार, यहाँका जनप्रतिनिधिहरू, अरू स्थानीय सबै समाजसेवी साथीहरू, सबै पार्टीका प्रतिनिधिहरूलाई म पालिका सहित सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो खास गरेर आज अरू धेरै कुरा भन्दा नि मन्दिरको बारेमा हामीले जे सुनिरहेका थियौँ, देवीको बारेमा हामीलाई एकचोटि दर्शन गर्नु थियो, त्यही सिलसिलामा हामी आएका हौँ र मलाई साथ दिनुहुने सबै साथीभाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मन्दिर व्यवस्थापन समितिलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म अहिले हामीलाई पालिकाका उपाध्यक्षले पनि केही कुरा राख्नुभयो, हार्दिक स्वागत गर्नुभयो। पालिकाका उपाध्यक्षले यहाँको प्रगति विवरण सहित इतिहासको पनि हामीलाई जानकारी गराउनुभयो। म हाम्रो खिमबहादुर थापाजीप्रति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खुसी व्यक्त गर्न चाहन्छु कि हाम्रो कालीगण्डकी गाउँपालिकाले देशको सरदर जुन विकासको क्रम छ त्यसमा चाहिँ राम्रो विशिष्ट खालको चाहिँ विकास गरेको छ। त्यस अन्तर्मनदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई। यो विकासको गतिलाई अझ तीव्र बनाएर जिल्लाको विकास र राष्ट्रको विकासमा पनि यहाँहरूले योगदान गर्न सक्नुहुन्छ, त्यसको लागि म शुभकामना दिन चाहन्छु। धेरै कुराहरू राख्ने भन्दा पनि आज मात्र हामी एकदमै अनौपचारिकै हिसाबले यहाँ पुण्यभूमिको दर्शन, यहाँहरूसँगको चाहिँ साक्षात्कारको लागि हामी आएका हौँ। आउँदाखेरि अलिकति ढिलो भयो र जतिखेर स्याङ्जा जिल्ला सुरु भयो त्यसपछि हाम्रो दर्शन कार्य सुरु भयो। सबै ठाउँ ठाउँमा मलाई लाग्छ अहिले मैले गन्न बिर्सेँ, झन्डै 20वटा जति स्थानमा हामीले यहाँका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी, नेपालका शक्तिका स्रोतहरू, आदरणीय जनसमुदायको दर्शन गर्न पायो र नवपुस्ताहरू, हाम्रो भावी पुस्ता, भोलिका जिम्मेवार नागरिकहरूको पनि हामीले स्कुल स्कुलमा हामीले भेटघाट गऱ्यौँ, उनीहरूको पनि हामीले दर्शन गऱ्यौँ। म सबैप्रति एकदमै आभारी छु। म मेरो तर्फबाट एकदम हार्दिक सद्भावसहित यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको लागि शुभकामना दिन चाहन्छु र हामी नेपाली नागरिक भएको नाते समग्र विकास, हाम्रो राष्ट्रियता, हाम्रो स्वाभिमान, हाम्रो समृद्धि अथवा छोटकरीमा भन्दा समृद्ध नेपाल, सुखी नेपाली अथवा हाम्रो राष्ट्रिय जीवनलाई चाहिँ गौरवमय बनाउने कुरामा र विश्व समुदायको बीचमा चाहिँ एउटा हाम्रो स्वाभिमान र स्वाधीनतालाई उच्च राख्ने कुरामा हामी आफ्नो आफ्नो ठाउँबाट सबैले एउटा दृढ संकल्प गरेर अगाडि बढ्यो भने देश धेरै अगाडि बढ्छ। अहिलेका केही अभावहरू, केही समस्याका चुनौतीहरूलाई पनि हामी चिर्न सक्छौँ भन्ने मलाई लाग्छ। अलिकति घर्किसकेको छ, त्यसैले म धेरै कुराहरू राख्न चाहन्न। म एकदम यहाँहरूलाई आभार व्यक्त गर्दै दर्शन गरेर आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अब कालीगण्डकी गाउँपालिकाबाट आजका प्रमुख अतिथि सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई मायाको चिनो र सम्मान पत्र प्रदान गर्ने कार्यक्रम छ र सम्मान पत्रको मैले छोटो बेहोरा सुनाउँछु यहाँहरूमाझ। लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति पदमा दुई कार्यकालसम्म रही गणतान्त्रिक संविधानको संरक्षणमा अहम भूमिका निर्वाह गर्नुभएका सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू यस कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 3 स्थित ऐतिहासिक धार्मिक आलमदेवी मन्दिरको दर्शन एवं अवलोकन अध्यक्ष कालीगण्डकी गाउँपालिका स्याङ्जा यो सम्मान लिइदिनु हुन आजका प्रमुख अतिथिलाई विशेष अनुरोध गर्दै ल हुन्छ। मन्दिर व्यवस्थापन समितिले पनि र समयको पाबन्दीलाई विचार गर्दै गर्न गइरहेका छौँ र यस औपचारिक कार्यक्रमको समापन गरिदिनु हुन कालीगण्डकी गाउँपालिकाका श्रद्धेय अध्यक्ष एवं गाउँपालिकामा गर्दछु र धन्यवाद।